भुन्टीले भूपेन्द्रलाई दिइन् यस्तो ठुलो झड्का भूपेन्द्रले कहिले सोचेकासम्म पनि थिएनन् होला। त्यति धेरै दुःख पाएर पनि पुनः भुन्टी उसँगै फर्किन्छिन् भन्ने आशमा भूपेन्द्र ससुराली पुगेका थिए। तर भुन्टी र भुन्टीका परिवार बीचमा भने धेरै कुराहरू पहिलादेखि नै भइरहेको थियो। त्यही बेला भूपेन्द्र टुप्लुक्कै त्यही घरमा पुगेर पुनः भुन्टी फर्काउँछु भन्दै अर्थात् भुन्टीलाई पुनः खुसी दिन्छु भन्दै आउँदा सुकुमायाले भुपेन्द्रको गर्लफ्रेन्डलाई लिएर त्यही ठाउँमा आइपुगिन् र भुन्टीले पनि मानिरहेकी थिएनन् र यथार्थ कुरा बताइसकेपछि र त्यो केटीले पनि सारा कुरा खोलिसकेपछि भुपेन्द्रको भने होस उडेको थियो र भूपेन्द्रका दाजुले पनि यो मैले पनि बारम्बार यसलाई प्रश्न गरिरहेको थिएँ, यो कहाँ जान्छ र मैले यो केटीलाई एकचोटि गाडीमा सम्म पनि देखेको थिएँ, त्यहाँबाट म यसको लागि धेरै केयर गरिरहेको थिएँ, तर पनि यसले हामीबाट लुकाएर यसले यस्तो खालको हरकत गर्छ होला भन्ने हामीलाई लागेको थिएन। तर जे हुनु नभइसक्यो, अब यसलाई सबै कुराबाट माफ दिँदै एकचोटि सुध्रिने मौका दिनुहोस् हजुर भन्दै भूपेन्द्रका दाजुले भुन्टीका सारा परिवार र सुकुमायासँग माफी मागे र जवाफमा सुकुमायाले भन्छन्, बारम्बार माफी मात्र नभएर हामीले वडा कार्यालयमा सम्म लगेर उहाँलाई कागज गराएर अबदेखि भुन्टीलाई कहिले पनि कुनै पनि हालतमा गाली गर्दिनँ, गलत गर्दिनँ र भुन्टीलाई कहिले पनि हेप्दिनँ र भुन्टीलाई दुःख कहिले दिँदिनँ भन्ने लिखित तरिकाको माफी मगाएका थियौँ। त्यो सायद तपाईँको घरमा अहिलेसम्म पनि हुनुपर्छ, एक कपी हामीसँग त अहिलेसम्म रेडी नै छ भन्दै भुन्टी सुकुमायाले यथार्थ देखाउँछिन्। त्यो सबै कुरा देखिसकेपछि यस्तोसम्म पहिल्यै भइसकेको भनेपछि यसलाई मान्छे भन्न सुहाउने रहेन रहेछ। यसले त धेरैचोटि पो मिस्टेक गरिसकेको रहेछ त, मैले त पहिलोचोटि मात्र देख्दैछु, म नेपालमा पनि थिइनँ, म बाहिरबाट भर्खरै आएको हुँ र भाइले के के गरिरहेको छ, कसो कसो गरिरहेको छ भन्ने कुरा मलाई केही पनि थाहा छैन, थाहा थिएन सुकुमायाज्यू। अब जे हुनु भइहाल्यो, एकचोटिलाई माफ गरिदिनुहोस्। यसको कारणले मैले धेरै पैसा लगानी गरिदिएर यसलाई बिजनेस खोलिदिएको हुँ। अब यसकी भाउजू गाउँबाट आउने बित्तिकै यसलाई हिसाब किताब माग्दा यसले त्यो पनि दिन सक्दैन र यसको बिजनेस पनि डामाडोल भइसकेको छ र यसले बेहोरा बिगारेर पो सारा कुरा बिगारेको रहेछ त। अब जसो हुनु जे हुनु मेरो जिम्मामा भुन्टीलाई अर्थात् भुन्टी बुहारीलाई पठाइदिनुहोस्। अबदेखि यस्तो हरकत गरेछ भने यसलाई के के गर्नुपर्छ सबै म गर्छु भनेपछि भुन्टीका परिवारले पनि अब हुन्छ भनौँ या हुँदैन भनौँ सुकुमायाको आवाजको पर्खाइमा थिए।